सुनको भाउ घटेको घटे हुँदा कतिसम्म झर्ला, बढ्दै गयो भने कतिसम्म पुग्ला त? यो खासै जवाफ पाउन नसकिने खालको जिज्ञासा हो। तैपनि सुन किन्ने तयारीमा रहेकाहरूका लागि यसले खास अर्थ राख्छ। आजको भिडियोमा हामी सुनको भाउमा आएको उतार चढावबारे विशेष चर्चा गर्नेछौँ।
Extreme Energy Drink.
गत साताको भाउबाट चर्चा गरौँ। गएको साता पहिलो दिन आइतबार सुनको मूल्य एक तोलामा 12,500ले घट्यो। त्यो दिन एक तोला सुनको मूल्य 2,82,000 थियो। चाँदीको मूल्य पनि तोलामा 355 रुपियाँले घटेर 4,540मा झऱ्यो। कारोबारको दोस्रो दिन सोमबार पनि सुनको भाउ घट्यो, त्यो पनि तोलामा 6,500ले। मूल्य भयो प्रति तोला 2,75,500 रुपियाँ। यस दिन चाँदीको मूल्य 115 रुपियाँ तोलामा घटेर 4,425 कायम भएको थियो। गत साता लगातार तेस्रो दिन अर्थात् मङ्गलबार पनि सुनको भाउ घट्यो, तोलामा 1,600 रुपियाँ। यस दिन चाँदीको भाउ भने 80 रुपियाँले बढेर 4,505 रुपियाँ पुग्यो। आइतबार, सोमबार र मङ्गलबार गरी सुनको भाउ 20,600ले घटेको थियो। तर बुधबार सुनको भाउ एकैपल्ट 14,600 रुपियाँले बढ्यो। यस दिन सुन प्रति तोला 2,88,500 अर्थात् गत आइतबारको भन्दा तोलामा 6,000 बढी कायम भयो। त्यसपछि बिहिबार 29 रुपियाँ र शुक्रबार 4,600 रुपियाँले सुनको भाउमा गिरावट आयो। गत साताको अन्तिम दिन सुन प्रति तोला 2,81,000 रुपियाँमा कारोबार भएको थियो। अब यो सातातिर आउँ। यो साताको पहिलो दिन आइतबार 5,000 रुपियाँ बढेको सुनको भाउ सोमबार 2,500 रुपियाँले घट्यो भने मङ्गलबार 6,700 रुपियाँले बढेको छ। मङ्गलबार अर्थात् आज सुन प्रति तोला 2,90,000 रुपियाँमा कारोबार भएको छ। दुई दिनमा घटेको मूल्य एकै दिनमा बढ्ने यही प्रवृत्ति जारी रह्यो भने सुन फेरि 3 लाख रुपियाँ तोलामा पुग्न धेरै समय लाग्ने छैन। सुनमा गरिने लगानी तुलनात्मक रूपमा सुरक्षित मानिन्छ, तर केही साता यता सुनका लगानीकर्ता पनि हच्किएको देख्न सकिन्छ। यस्तो हुनुको एउटा कारण इरान विरुद्ध अमेरिका र इजरायलले छेडेको युद्धलाई नै मानिएको छ। त्यसैले अहिले सेयर बजारदेखि कच्चा तेल, सुन चाँदी र मुद्रासम्म सबै क्षेत्रमा तीव्र उतार चढाव देखिरहेको छ। कच्चा तेलको मूल्य करिब 60% बढेको छ र डलरको तुलनामा रुपैयाँ इतिहासकै कमजोर स्तरमा पुगेको छ। यस्तोमा सुन चाँदीको मूल्यमा समेत असामान्य लाग्ने खालको घटबढ देखिरहेका छौँ हामीले। यसले लगानीकर्तालाई आश्चर्यचकित पारेको छ। 28 फेब्रुअरीमा अमेरिका र इजरायलले इरानमाथि आक्रमण थालेपछि सुनको मूल्य आकाशिएको थियो। रोचक के छ भने आज र भोलि गरेर 10,000 रुपियाँ घट्यो भने पर्सि एकैपल्ट 12,000 बढिदिन्छ। पश्चिम एसियाको युद्ध पाँचौं सातामा प्रवेश गर्दै गर्दा सुन र चाँदीको भाउमा देखिएको उतार चढाव असामान्य छ। गएको सातालाई हेर्ने हो भने सुनको मूल्यमा 40 वर्षकै ठुलो गिरावट देखियो। समाचार संस्था रोयटर्सका अनुसार युद्ध सुरु भएता सुनको मूल्य 15% भन्दा बढी घटिसकेको छ। गएको जनवरी 20मा सुनको मूल्य $5,591 प्रति औँसको ऐतिहासिक उचाइमा पुगेको थियो, तर यसपछि करिब 22%ले मूल्य झरिसकेको छ। सुन चाँदी जस्ता बहुमूल्य धातुहरूको भाउमा किन यति धेरै उतार चढाव आइरहेको छ त? यो प्रश्नका अनेक जवाफ हुन सक्छन्। कारण पनि धेरै औँल्याइन्छ। पहिलो, युद्धका कारण तेल ग्यासको मूल्य उकालो लागेको छ, यसले महँगी बढाएको छ। यस्तोमा केन्द्रीय ब्याङ्कहरू जस्तै अमेरिकी फेडरल रिजर्भले लामो समयसम्म उच्च ब्याजदर कायम राख्न सक्छ। सुनले प्रत्यक्ष कुनै ब्याज वा लाभांश नदिने हुनाले ब्याजदर उच्च हुँदा लगानीकर्तालाई बैंक वा यस्तै प्रणालीमा पैसा राख्न बढी फाइदाजनक हुन्छ। यसकारण सुनको माग घट्छ र मूल्य बढ्छ। अर्को भनेको युद्ध र तेलको मूल्यको उतार चढावले तत्कालीन बजारमा अस्थिरता ल्याउँछ। लगानीकर्ताले जोखिम कम गर्न सुन चाँदी बेच्न सक्छन्। यसले मूल्य घटाउन भूमिका खेल्छ। युद्धका बेला सुन चाँदीको मूल्य बढ्नुपर्छ भन्ने धारणा रहँदै आएको छ। अहिलेसम्म हामीले सुनेको पनि यही हो। तर अहिले परिस्थिति उल्टो देखिएको छ। यो महिनामा मात्र अर्थात् मार्चमा मात्र सुन 20%ले घटिसकेको छ र चाँदी 32% भन्दा बढीले ओह्रालो लागेको छ। लामो गिरावटपछि गएको बुधबार सुन चाँदीको मूल्यमा 2%को बढोत्तरी देखिएको थियो। मार्चमा सुन र चाँदीको मूल्यमा जुन गिरावट देखियो यसलाई 45 वर्षकै सबैभन्दा ठुलो मासिक गिरावट मानिएको छ।
यो गिरावटले सन् 2026मा यी धातुहरूले कमाएको सम्पूर्ण वृद्धिलाई लगभग पूर्ण रूपमा मेटाइदिएको छ। गत सातादेखि किन बढ्न थाल्यो त सुन? गत साता बुधबार सुनको भाउ बढ्नुको कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दाबीलाई मुख्य मानिएको छ। यो दाबी सही हो भने सुनको भाउ अझै बढ्न सक्छ। तर इरानले भने चाहिँ अमेरिकासँग वार्ताको कुनै पहल नभएको हो भने सुनको भाउ घट्ने सम्भावनालाई नकार्न सकिँदैन। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानसँगको युद्ध समाप्त गर्न कुराकानी भइरहेको बताएपछि महँगी कम हुने अपेक्षाका कारण सुनको भाउ बढेको हुन सक्छ। ट्रम्पले अमेरिका र इरान अहिले वार्तामा रहेको र इरान शान्ति सम्झौता गर्न इच्छुक देखिएको दावी गरेका थिए, तर इरानले यस्तो दावी अस्वीकार गरेको छ। यद्यपि पछिल्लो समय ट्रम्पले नै युद्ध अन्त्य गर्न चाहेको समाचारहरू आइरहेका छन् एकातिर, तर अर्कातिर फेरि इरानलाई अमेरिकाले आक्रमण गरेको समाचारहरू पनि आइरहेका छन्। युद्धका कारण तेलको मूल्य बढेपछि अमेरिकी जनता नै पनि ट्रम्पप्रति रुष्ट भएका छन् र उनीहरू सडकमा उत्रेका छन् सरकारको विरोधमा भन्ने खबरहरू पनि छ। त्यसैले ट्रम्प महँगी घट्ने गरी माहौल बनाउने प्रयास गरिरहेका छन् ताकि जनताको आक्रोश कम गर्न सकियोस्। गत साता ट्रम्पको टिप्पणीपछि तेलको मूल्य घटेको थियो। यसको भोलिपल्ट सुनको भाउ पनि बढेको थियो। तर सुनको भाउ अझै जनवरीको अन्त्यको उच्चतम स्तरभन्दा करिब 15% तल छ। गोल्डम्यान स्याक्सले हाल सुनको मूल्य गिरावटलाई ऐतिहासिक ढाँचासँग मेल खाने घटनाक्रमको रूपमा व्याख्या गरेको छ। बैंकका अनुसार उच्च ब्याजदरको अपेक्षा र बजारको अस्थिरता गिरावटका मुख्य कारण हुन्। गोल्डम्यान स्याक्स जस्ता ठूला अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले सुनको दीर्घकालीन दिशा अझै पनि सकारात्मक देखिरहेका छन्, अर्थात् बढ्छ भन्ने आशयमा उनीहरूको स्टेटमेन्टहरू छ। वर्षको अन्त्यसम्म सुन $5400 पुग्ने अनुमान छ। अहिले मूल्य घटे भने दीर्घकालमा सुन फेरि उक्लिनेछ भन्ने उनीहरूको विश्वास छ। उनीहरूको पूर्वानुमान अनुसार वर्षको अन्त्यसम्म सुन $5400 प्रति औँस नाग्न सक्छ। यो भनेको नेपालमा 3 लाखभन्दा बढी प्रति तोला पुग्न सक्छ। चीन, भारत, टर्की र अन्य धेरै देशका केन्द्रीय ब्याङ्कहरू अमेरिकी डलरमा मात्र निर्भर नहुने नीति अपनाइरहेका छन्। त्यसैले उनीहरूले आफ्नो सम्पत्तिको केही हिस्सा सुनमा सारिरहेका छन्। यसरी केन्द्रीय ब्याङ्क जस्ता ठुला खरिददारले सुन किन्न थालेपछि माग बढ्ने भइहाल्यो, जसले मूल्य पनि बढाउने भइहाल्यो। अर्को भनेको विश्वमा राजनीतिक तनाव, डलरप्रतिको अनिश्चितता र बैंकिङ बजारको अस्थिरताले देशहरूले सुरक्षित सम्पत्ति खोजिरहेका छन्, जसमा सुन पहिलो रोजाइमा पर्छ। त्यसैले धेरै देशहरूले आफ्नो वैदेशिक भण्डारका विकल्पहरू सुनतिर मोडिरहेका छन् वा मोड्न सक्छन्। यी सबै कारण हेर्दा केही दिन सुनको भाउ घटे जस्तो देखिए पनि फेरि भाउ बढ्ने निश्चित जस्तै लाग्छ।
शिलापत्र।